नमस्कार नमस्कार। म एक घन्टा अघि म लाइभमा आउँछु भन्दै थिएँ यो बाल केयर गृहको बारेमा होइन, र धेरैले भन्नुभयो तपाईँ नआउनुहोस्, विवादमा नपर्नुहोस्, यस्तो कुराहरू अब नबोलिदिनुहोस् पनि भन्नुभयो होइन। कतिपयले बोलिदिनुहोस् बोलिदिनुहोस्, तपाईँ बोल्नुपर्छ पनि भन्नुभएको छ र कतिपयले म्यासेजमा पनि ईशा दिदीबाट यो केसमा एउटा लाइभ आउन पर्यो, तपाईँको कुरा धेरै माझ पुग्छ पनि भन्नुभएको छ। सबैले आफ्नो आफ्नै तर्क राख्नु भएको छ। हजुरहरू सबैको कमेन्ट मैले सर हेरेँ र धेरैले 90%ले चाहिँ आउनुहोस्, बोल्नुहोस्, तपाईँको विचार राख्नुहोस्, सत्यको पक्षमा बोलिदिनुहोस् भनेर भन्नुभएको छ भने कतिपयले तपाईँ बोल्दै नबोलिदिनुहोस्, यस्तो विवादमा पर्दै नपर्नुहोस् पनि भन्नुभएको छ। यो बाल केयर गृहको बहिनी पुष्पा बहिनीलाई मैले एकदम राम्रोसँग चिनेको हुनाले र मसँग साथी पनि भएको हुनाले र यो काण्डमा म पनि 2-3 पटक उहाँसँग बोलिसकेको हुनाले म यो कुरा यहाँ मेरो धारणा राख्दै आएको छु। हुन त मैले स्ट्याटस मार्फत एउटा जानकारीको रूपमा केही इन्फर्मेसन पाए अनुसार हजुरहरूलाई त्यही 2-3 लाइनमा मैले लेख्दै आएको छु होइन। जब 12 दिन अघि यो बच्चा फेला पर्यो तब म निशब्द भएँ, एकदमै मनबाट उहाँलाई सल्युट गर्ने शब्द नै भएन र मैले उहाँलाई सल्युट ठोकेँ, निशब्द भएँ, बहिनी हजुरलाई धेरै धेरै धन्यवाद भनेर मैले पोस्ट पनि गरेकै हो उहाँलाई ट्याग गरेर होइन। त्यसपछि 12 दिन अघि बच्चा फेला पर्यो र जब आइतबार उहाँ बच्चाको न्वारन गरियो र सोमबारको दिन एकाएक इमेज च्यानलबाट एउटा कुरा बाहिर आयो। त्यो बाहिर आइसकेपछि बहिनी आफै बोलेको कुरा र बहिनी आफैले स्वीकार गरेको कुरा त्यो बच्चा काण्डमा यो कारणले यस्तो यस्तो कारणले बच्चालाई हामीले त्यहाँ त्यसरी राखेर मैले यसरी उद्धार गर्न खोजेको भन्ने कुरा जुन बहिनीको मुखबाट इमेज च्यानलमा बोलेको कुरा सुनेपछि मलाई रिस उठ्नु त रिस उठे चाहिँ भन्दिनँ, म चाहिँ छानाबाट खसे चाहिँ भएँ र बहिनीलाई तुरुन्त फोन गरेँ पुष्पा बहिनीलाई र उहाँले भन्नुभयो दिदी मेरो मन सायद त्यस्तो थिएन, बच्चा बेच्ने बच्चालाई पैसा पाउने लोभले होइन दिदी, मेरो अलिकति गल्ती भयो, काम गर्दा मैले अलिकति सिस्टम जानिनछु, मलाई प्रहरीले पनि त्यही भन्यो, तर मेरो मनसाय त्यो होइन, मैले त्यो गर्दा ठुलो गल्ती गरेछु, बच्चा प्रहरीलाई बुझाइसकेँ दिदी भनेर भन्नुभयो सोमबारको कुरा है। तर पनि बहिनीलाई मैले क्रोधित गरेर अपराधी भनेर ठग भनेर यसलाई बहिष्कार गर्नुपर्छ यस्तो भनेर मैले बोलिनँ। म कसैलाई पनि बोल्न सक्दिनँ यो कुरा, किनकि मैले गर्ने होइन नि त, यो त कानुनी प्रशासनले गर्ने हो होइन। मैले त हजुरहरूलाई के के इन्फर्मेसन आएको छ, मिडियाबाट के के कुरा आएको छ, त्यो कुरालाई 2 लाइनमा म्याक्सिमम् 5 लाइनमा हुन्छ होइन, त्यो कुरा मैले त्यहाँ स्ट्याटसहरू लेख्दै आएको छु। कहीँ पनि मैले गाली गलोच कसैलाई पनि मानहानि हुने गरेर मैले कहिले पनि लेखेको छैन। र बाँकी कमेन्ट गर्नेहरू चाहिँ यो एउटा टुडीखेल जस्तो हो, जसले पनि आएर जसको पनि धारणा राख्न सकिन्छ। कमेन्ट गर्नेहरूप्रति मेरो जिम्मेवार पनि छैन र मेरो कुनै रिस राग आपत्ति विरोधी केही पनि छैन। उहाँहरूले आफ्नो इच्छा, आफ्नो धारणा, आफ्नो विचार राख्छ, कमेन्ट गर्नेहरूको पछि म लाग्दिनँ। तर मुख्य कुरा मैले के लेखेँ, मैले हजुरलाई कस्तो स्ट्याटस सेयर गरेँ त्यो कुरामा भर पर्छ। म कहिले पनि उग्रवादी र आतङ्कवादी भएर कहिले पनि केही पनि लेख्दिनँ होइन। आफ्नो साधारण 2 लाइनमा छोटो स्ट्याटस लेख्ने हो। र यो काण्ड चाहिँ एकदमै लामो भयो। अस्ति सोमबार जब यो आयो, आज बिहिबार हो, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, आज 4 दिनमा यो यति उग्र रूप लियो, यति भयो, फेसबुक खोल्नै हुँदैन, सबै यही काण्डकै बारेमा सबैले आफ्नो आफ्नै विचार राखिरहेका छन्। अब मिडियाहरू उत्तिकै घेरिरहेका थिए होइन। अब हिजोबाट मिडिया अलिक कम भएको देखिन्छ बाल केयर गृहमा र त्यो बहिनीलाई पनि तनाव छ, बहिनीको गल्ती भएकै हो। र कतिपयले बहिनीलाई एकदमै नराम्रो ट्रोल गरेर होइन बहिनीको फोटोहरू दुरुपयोग गरिएको छ भने त्यो पनि एउटा अपराधै हो। हामीले त्यस्तो नगरौँ। उहाँले गल्ती स्वीकारेको छ, मलाई माफ गरिदिनुहोस्, अब म सचेत छु, अब म के भन्छ यो काण्डबाट म धेरै सचेत छु, अब मबाट यस्तो हुने छैन भनेर बार बार हरेक मिडियालाई त्यही कुरा भनिरहेको छ भने उहाँ बहिनीको लागि कसैले पनि चरित्र हत्या नगरिदिनु होला। चरित्र हत्या गरिरहँदा भोलि तपाईँलाई पनि अरूले चरित्र हत्या गरिदिन्छ। सबैको चरित्र एउटै हो होइन। चरित्र बनाउन मान्छेलाई वर्षौँ लाग्छ भने चित्र बनाउन मान्छेले केही मेहनत मात्र गर्नुपर्छ। त्यही भएर कुनै पनि केसमा हजुरहरूलाई मनपर्ने मन नपर्ने समर्थन विरोधी हुन्छ, तर उहाँहरूको बारेमा कसैले पनि यस्तो ट्रोलहरू बनाएर तस्बिरहरू बिगारेर दुरुपयोग गर्नु चाहिँ एकदम गलत हो। र आफ्नो वैचारिक बहस राख्न सकिन्छ, आफ्नो सैद्धान्तिक विचार राख्न सकिन्छ, आफ्नो एउटा सभ्य शैलीमा आफ्नो विचारहरू राख्न सकिन्छ। तर यहाँ भाइ बहिनीहरूको यस्तो प्रतिक्रियाहरू छ, भाइ बहिनीहरूको यस्तो पोस्टहरू छ, हजुरले विचार गर्नु एकदमै जरुरी छ। र जब बहिनीले मैले गल्ती गरेँ, काम गर्ने दौरानमा मेरो मनसाय त्यो थिएन, तर मेरो फर्मुला गलत भयो, मेरो सिस्टम गलत भयो, म माफी चाहन्छु भनिसकेपछि उहाँलाई एकचोटि माफी दिनुपर्ने हो। किनभने त्यो बहिनीको बाल केयर गृहमा अलरेडी 15 जना नानीहरू छन् र उहाँको एउटा छोरा पनि छ, आफूले जन्म दिएको छोरा। ती नानीहरूको गतिविधिहरू हामीले हेरिरहँदा एकदमै राम्रो अनुशासित, शिक्षित होइन, एकदमै शिष्टाचार एकदमै राम्रो गरेको देखिन्छ। ती बच्चाहरूको नाचगानहरू, राष्ट्रिय गानहरू गाइरहेको र घरमा आउने सहयोगी मनहरूलाई नमस्कार गरेको, त्यो अनुशासन एकदमै अनुशासित राखेको देखिन्छ। एकदमै शिष्टाचार भएको, एकदमै बच्चाहरू भला आदमी, यति ट्यालेन्ट बच्चाहरू, त्यो बच्चाहरू उहाँले त्यसरी पालन पोषण गरेर उहाँहरूलाई एउटा जीवन दिनुभएको छ होइन। र उहाँको एउटा गल्ती थियो, त्यो गल्तीले कतिपयलाई त रिस उठ्यो होला, कतिपयलाई हत्तेरीका कस्तो बर्बाद भएछ एउटा गल्तीले गर्दा, अब डामाडोल हुने भयो भन्ने चिन्ता पनि बढ्यो। मलाई चाहिँ क्रोध भन्दा पनि ला ठुलो गल्ती भएछ बहिनी, ला बर्बादै भयो, हत्तेरी एउटा बच्चा ल्याएर होइन, त्यो बच्चा मेरो घरमा आजदेखि नयाँ बच्चाको आगमन सुरु भएको छ भनेर त्यो बच्चाको एउटा भिडियो, एउटा फोटो राखिदिया भए यस्तो काण्ड मच्चिने थिएन होला। तर ठिकै छ, सबैको गल्ती हुन्छ, हामी भगवान् होइन, मान्छे हो। र यस्तो बेला यो जब यो काण्ड बाहिरिएपछि, सोमबारको दिनमा यो काण्ड बाहिरिएपछि मिडियाहरू 300 भन्दा बढी मिडियाहरू बिहान बेलुका दिउँसो त्यो बहिनीको गेट ठठाउन गए, ढोका ठठाउन गए होइन, र एकछिन नभेट्दाखेरि उहाँलाई फरार भयो पनि भनिदिए होइन। यो सब गलत हो। उहाँले ढोका नै नखोलिदिए भने, घरमा नै आउन नदिए भने कुनै पनि पत्रकारले अन्तर्वार्ता लिन पाउने थिएन। र ती पत्रकारहरूले अन्तर्वार्ता नलिए भने हामी देश स्वदेश प्रवासमा रहेर हामीलाई कुनै पनि जानकारी हुने थिएन। त्यही भएर जति पनि अन्तर्वार्ता दिनुभयो बहिनीकै स्वीकृतिमा दिएको जस्तो लाग्छ, किनभने ढोका बहिनीको घरको ढोका हो, तालचा लगाइदियो भने को छिर्छ र होइन। र गेटै नागेर गयो भने त उहाँहरूलाई पनि चोरको रूपमा मुद्दा हाल्न सकिन्छ। कसैको घरमा गेटै नागेर गेटै फोरेर त कोही पनि जाँदैन। जति पनि युट्युबे पत्रकार होस् अथवा चर्चित पत्रकार होस् अथवा चान्चुने पत्रकार होस् होइन, अब यहाँ हामीले नाम चिनेको पत्रकारलाई मात्र गाली गरिरहेका छौँ, तर त्यहाँ पुग्ने पत्रकारहरू 300 भन्दा बढीको हाराहारीमा छ। तपाईँहरू आफै गर्नुहोस् है। त्यही भएर बहिनीको सानो गल्ती छ, बहिनीले स्वीकार गरिसकेको छ, प्रहरीमा 2-3 चोटि पुगिसकेको छ, प्रहरीको अनुसन्धानमा त्यो बहिनीको दोष ठहरेमा त्यो बहिनीलाई कारवाही गर्नु पर्थ्यो। तर त्यो बहिनीको अलरेडी भएका बच्चाहरूलाई जब हिजो जबरजस्ती भ्यानमा रुवा बासी गरेर हालेको छ, त्यो भिडियोले चाहिँ विरोध गर्नेहरूको पनि मन छोएको छ अवश्य, किनकि हामी नेपालीहरू मनको धनी छौँ होइन, मनको धनी छौँ। बच्चाहरूको रोएको चित्कारको आवाजले हामीलाई एकदमै मन छोएको छ। र त्यति मात्र नभएर हामी त साथी छौँ, हामीले देखिरहेका छौँ ती बच्चाहरू कसरी हुर्केका छन्, कसरी बाँचेका छन्। त्यहाँ त्यो बच्चाहरूको गतिविधि हेर्दा बहिनीले त्यो बच्चाहरूमाथि चाहिँ एकदमै न्याय गरेको छ, एकदमै राम्रो गरेर पालिएको थियो। त्यो बच्चाहरूलाई सरकारले हिजो कहाँ लयो, कसरी लग्यो, त्यो कुरा मिडियाबाट बाहिर आएको छैन। त्यो बच्चाहरू कसरी राखिएको छ त्यो कुरा अहिलेसम्म मिडियाले बाहिर ल्याएको छैन। त्यो बच्चाहरू सरकारले राम्रो फलोअपमा राखेको छ छैन त्यो हामीलाई थाहा छैन। सरकारले अर्को सङ्घ संस्थालाई जिम्मा दिँदा त्यो बच्चाहरू भोलि कता बेचिने हुन्, कता दुरुपयोग हुने हुन्, कस्तो ठाउँमा बलात्कार हुने शिकार हुने हो, त्यो हामी कसैलाई थाहा छैन। किनकि नेपाल सरकारले फलोअप राम्रोसँग गर्दैन, एउटा संस्थालाई जिम्मा दिन्छ, छोडिदिन्छ, त्यो संस्थामा दुरुपयोग हुने मान्छेहरू पनि हुनसक्छ। अहिलेको एउटा पात्र बाल केयर गृहको मात्र पात्र एउटा हो भने काठमाडौँमा धेरै गल्ली गल्लीमा सङ्घ संस्थाहरू छन्, त्यहाँ के कस्तो गतिविधि भइरहेको छ त्योहरू मिडियामा बेला बेला आएकै हो। कतिपय बेचबिखन पनि भएकै हो सङ्घ संस्थाको बच्चाहरूलाई, उस्तै परे बलात्कार यौन शोषण पनि गरेकै हो। र यी 15 जना नानीहरूको भविष्य एकदमै आपतमा छ, एकदमै के भन्छ यो बच्चाहरूको जीवन एकदमै अन्यलमा छ, अन्धकारमा छ। सरकारले राम्रोसँग फलोअप गरेर बालुवाटारमा लगेको त होइन, कुनै सङ्घ संस्थालाई दिएको हुनुपर्छ, तर त्यो सङ्घ संस्थाले त्यो बच्चाहरूको राम्रो भविष्य गर्छ, राम्रो भविष्य दिन्छ, राम्रो यो बाल केयरमा जस्तै राम्रो अनुशासित शिक्षित बनाउँछ भन्ने ग्यारेन्टी हामीलाई के छ? केही छैन। हिजो लग्यो, कता लग्यो, कहाँ लग्यो, त्यहाँ बच्चाहरूको हालत कस्तो छ, 24 घन्टा भइसक्यो, केही अपडेट हामीले पाएको छैन। त्यही भएर यी बच्चाहरू तुरुन्त, अब मैले बोलेर लेखेर त हुँदैन होला, नेपालमा हुनेहरू सङ्घ संस्थाहरू, समाजसेवीहरू, ठुला ठुला पत्रकारहरू गएर त्यो बच्चाहरू चाहिँ फेरि बाल केयर गृहमा फिर्ता हुने वातावरण मिलाइदिनु होला। त्यसको लागि हामी सल्युट ठोक्नेछौँ। र बहिनी पुष्पा अधिकारीले यदि गल्ती गरेछ भने प्रहरीसम्म केस पुगिसकेको छ, प्रहरीले गर्छ कारबाही, तपाईँ हामीले गर्ने कारबाही होइन, तपाईँ हामी न्यायाधीश होइन, तपाईँ हामी त एउटा आफ्नो धारणा मात्र राख्ने हो। हिजोको दिनमा जब बच्चा फेला पारेको बेलामा 90%ले बहिनीलाई सल्युट ठोकेका थिए भने 10%ले चाहिँ केही कपुकल्पित स्ट्याटसहरू लेख्दा हामी आफै लडेका थियौँ। तपाईँहरू यस्तो नबोल्नुहोस्, तपाईँहरू सम्मान गर्नुहोस्, सम्मान गर्न सक्दैन भने तपाईँहरू यस्तो कपुकल्पित कुराहरू नलेख्नुहोस् भन्ने पनि हामी नै हो। तर अहिले तिनीहरूले ठिक भयो, हामीले सोचेको यस्तै थियो, प्रमाणित भएर छोड्यो। हामीले बोलेको थियो, कतिपयले भन्छ हामीलाई त मनमा शङ्का थियो, धन्न हामीले लेखेनौँ बोलेनौँ, आखिर प्रमाणित भयो भनेर कतिपयले रमाइलो मानेका छन्, कतिपयलाई रिस उठेका छन्। जो मान्छेले सुको सहयोग त्यो बाल केयर गृहमा गरेका छैन ती मान्छेहरू उग्रवादी भएका छन्। हामी बिचमा सहयोग पनि गरेका छौँ, सहयोगहरू पनि पुर्याइरहेका छौँ, हामीलाई माया छ, तर गल्ती गर्दा गल्ती छ भन्नुपर्छ। गल्ती छ तर गल्तीको सजाय तपाईँले दिने होइन, मैले दिने होइन, फेसबुकले दिने होइन, प्रहरी प्रशासन छ, नेपालमा कानुन त छ भन्छन्, भन्न त ठुलालाई चैन सानालाई के भन्छन् नि होइन, तर कानुन भए पुष्पा बहिनीलाई सजाय दिनुपर्छ। र यो कुरा प्रहरीसम्म पुगिसकेको कुरा हो, तपाईँ हामीले यहाँ बोलेर भन्नै पर्दैन, सबैलाई थाहा भएकै कुरा हो। तर ती बच्चाहरू बाल केयर गृहमा फिर्ता हुनुपर्छ र ती बच्चाहरूले त्यही अनुसारको लालन पालन त्यो बहिनीले जिम्मा लिन्छु भनिसकेको छ, बहिनी रोइसकेको छ, मलाई मेरो बच्चाहरू कानुनी तरिकाबाट फिर्ता ल्याउनु छ भनेर भनिसकेको छ। र हामी सबैले दबाब दिउँ ती बच्चाहरू बाल केयर गृहमा फिर्ता होस्। अब बहिनी कमी कमजोरीबाट अघि बढेको छ, सचेत रहेको छ। अब बहिनीलाई 3 करोड जनताले त्यो बाल केयर गृह अहिले चिनिसकेको छ, सबैले वाचिङ गरिरहेको छ, सबैले अब निगरानी गरिरहेको छ। बहिनीबाट त्यो गल्ती हुँदैन भन्ने हामीलाई ठुलो आशा छ। त्यो बच्चाहरू त्यहाँ फर्काउनमा हामी सबैले आवाज उठाउँ र बहिनीको गल्ती बहिनी आफूले स्वीकारिसकेको छ, तपाईँ हामीले तपाईँ गल्ती हो भनेर भनिरहनै परेन, गाली गलोच गर्नै पर्दैन, चरित्र हत्या गर्नै परेन। गल्ती भए कानुनले सजाय दिन्छ, बच्चाहरू चाहिँ त्यहाँ फर्किन पर्यो। र अर्को कुरा, ती बच्चाकी आमा जुन बहिनी एउटा लामा बहिनी, पुरा नाम खोलिएको छैन, उहाँको एउटा इज्जतको लागि, उहाँको अवस्था व्यवस्था, उहाँको परिस्थितिलाई गोप्य राख्ने भनेर प्रहरी अनुसन्धानबाट नै गोप्य राखेको छ। ती बहिनीलाई पनि यति चरित्र हत्या गरेका छन्, यति चरित्र हत्या गरेका छन्, यति गाली गरेका छन्। तपाईँहरूको घरमा दिदी बहिनी होला, आमा होला, श्रीमती होला, बुहारी होला, छोरी होला, तपाईँ भाइ बहिनीहरू तपाईँहरू विचार गर्नुहोस्। एउटा चेली जसरी तपाईँ युवाहरू रोजगारको सिलसिलामा तपाईँहरू विदेश जानुहुन्छ, ती बहिनी पनि रोजगारको सिलसिलामा दुबई पुगे। दुबईको साउले उहाँलाई शोषण गरे, बच्चा बोकाइदिए। त्यो बहिनी लाटी थियो होला, बोल्दाखेरि अब मास्क छोपेर बोल्दै थाहा हुन्छ, तपाईँ हामी यस्तो बाटो नहोला, उहाँले आफ्नो आवाज उठाउन सकेन होला, उहाँले त्यो विदेशको ठाउँमा दुबईको ठाउँमा उहाँले आफ्नो लागि न्यायको लागि लड्ने मान्छे पाएन होला। त्यस्तो अवस्थामा उहाँ नेपाल पुग्नुभयो, क्वारेन्टाइनमा रहेको बेलामा बच्चा जन्माउनु भयो। उहाँलाई गाउँको इज्जत थियो, समाजको इज्जत डर थियो, परिवारको इज्जतको सवाल थियो। उहाँलाई आफ्नो साउजीले शोषण गर्यो, बलात्कार गर्यो, बच्चा बोकाइदियो अनि नेपाल गएर बच्चा जन्माउन पर्यो। उहाँलाई त्यो बच्चा बोकेर गाउँ जान डर लाग्यो, धन्न आत्महत्या गरेनन्, बच्चालाई पालिदिने मान्छेको खोजी गर्यो र एउटा मुना गौतम भन्ने बहिनीले पुष्पा अधिकारीलाई जिम्मा दियो। पुष्पा अधिकारीले नागरिकता प्रमाणपत्र सबै भएका सबै कुरा राखेर सही छाप लगाएर बच्चा लियो। तर त्यो बच्चा लिँदाखेरि घरमा तुरुन्त तुरुन्तै घरमा ल्याएर मेरो घरमा अहिले नयाँ बच्चाको आगमन भएको छ, आजदेखि मेरो घरमा 16 जना बच्चा भएको छ, म 16 जनाको आमा भएँ भनेर भनिदिए भए यो काण्ड बाहिर आउने थिएन। तर बहिनीले एउटा गलत फर्मुला युज गर्नुभयो, जुन फर्मुला थियो कार्टुन बाक्सामा बच्चा राखेर लिएको भन्ने, त्यो एउटा गलत फर्मुलाले गर्दा बहिनीको अहिले अलि दिन चाहिँ भाइरल हुन्छ। मैले उहाँलाई भनेको छु, यस्तो काण्डहरू यो पहिलो काण्ड होइन, यस्ता काण्डहरू अनेक आउँछन्, अनेक आउँछन्, तर यो काण्डहरू सदाबहार हुँदैन। तपाईँ अहिले नआत्तिनुहोस्, नमात्तिनुहोस्, यो काण्डहरू तपाईँको मात्र होइन, विगतमा धेरै समाजसेवीहरूको काण्ड बाहिर आएको थियो। यो काण्ड पनि लामो टिक्दैन। अलि दिनलाई आफूलाई परेको चोट आफूलाई थाहा हुन्छ, अरूलाई अनुभव हुँदैन। तर पनि तपाईँ यति बेला हिम्मत नहार्नुहोस्, गल्ती गरिहाल्नुभयो, गल्ती स्वीकार गरिहाल्नुभयो, बच्चा बच्चाको आमालाई फिर्ता गरिहाल्नुभयो। अब तपाईँ सचेत हुनुहोस्, अब तपाईँ राम्रोसँग अब अघि कसरी बढ्ने त्यो बारेमा सोच्नुहोस्।
यो काण्ड अलि दिन हो र एक दुई महिनापछि पुष्प अधिकारी को भन्ने कुरा मान्छेले बिर्सन्छन्। विगतका काण्डहरू हेर्नुहोस्, विगतका काण्डहरू मैले भनिरहनु पर्ला। अहिले दिलशोभा दिदीको कुरा गरेँ भने मान्छेले कसैले एक शब्द निकाल्ला। त्यो बेला दिलशोभा दिदीलाई यति चरित्र हत्या गरे, दीक्षा चापागाई बहिनीलाई यति चरित्र हत्या गरे, मेनुका थापालाई यति चरित्र हत्या गरे। अहिले मेनुका थापाको नाम लेखे पनि, दीक्षा चापागाईको नाम लेखे पनि, दिलशोभा श्रेष्ठको नाम लेखे पनि कसैलाई मतलब छैन। अहिले खालि पुष्प अधिकारी, पुष्प अधिकारी। किनकि हामी जनतालाई पुरानो काण्डलाई चाहिँ मजा लाग्दैन, अहिलेको हालको काण्डको विषयलाई नि एकदमै स्वादको रूपमा लिने बानी छ, हो कि होइन भन्नुहोस् त? र पुष्प अधिकारी बहिनीको गल्ती हामीले गल्ती हो भन्नै पर्दैन, उहाँ आफैले मेरो गल्ती भयो भनिसकेको छ। त्यो गल्ती कानुनको दायरामा भागीदार भएर यो गल्ती ठहरेकै अपराधै हो भने कानुन छ नि, तपाईँ हामीले किन सजायको माग राख्न पर्यो? कानुनले सजाय दिन्छ, प्रहरी सम्पर्कमा छ, पुलिस थाना कतिचोटि पुगिसक्यो त्यो बहिनी, हो कि होइन भन्नुहोस् त? तपाईँहरूले चरित्र हत्या गर्नै पर्दैन, तपाईँले ठग भन्नु परेन, तपाईँले डलरवादी भन्न परेन। काठमाडौँको गल्ली गल्लीमा यस्ता सङ्घ संस्था हजारौँ छन्, हजारौँ छन्। सहयोग मनले गर्ने हो, करकापले गर्ने हो। कसैले इमोसनल ब्ल्याकमेल गरेर सहयोग गरिने होइन। इमोसनल ब्ल्याकमेल सहयोग गर्ने हो भने दिनमा 300वटा पीडितको म्यासेज आउँछ, रुँदै म्यासेज आउँछ। खै हामी त इमोसनल ब्ल्याकमेल 300जनालाई सहयोग दिनमा गर्दैनौँ। यो आफ्नो मनबाट मन छोएर गरिने सहयोग हो। पुष्पाले कुनै ब्ल्याकमेल गरेर, इमोसनल ब्ल्याकमेल गरेर सहयोग हामीले गऱ्यौँ भनेर करोडको गाली कसैले नगर्नुहोस् होला, नगर्नु। 5000को सहयोग गरेर 5 करोडको गाली दिने काम कसैले नगर्नुहोस्। र ती दुबईबाट फर्केको चेलीलाई पनि आफ्नै चेली सम्झेर उहाँको बाध्यता, व्यवस्था, परिस्थिति कस्तो अवस्थामा उसले बच्चा बोकिन्, कस्तो अवस्थामा उसले बच्चा त्यसरी केयर बालगृहलाई दिन पुगिन्, यो कुरालाई पनि ध्यानमा राखेर कसैको चरित्र हत्या नगरौँ। तपाईँ अहिले कसैको चरित्र हत्या गरिरहँदा तपाईँलाई अर्कोले चरित्र हत्या गर्छ, अनि त्यति बेला तपाईँलाई महसुस हुन्छ चरित्र हत्या कस्तो हुन्छ। आफ्नो चरित्र हत्या हुने मान्छेलाई आफूलाई टर्चर हुन्छ, आफूलाई दुःख लाग्छ, अनि अरूलाई गर्दा चाहिँ मजा आउँछ। त्यो नेभर। भाइ बहिनीहरू, तपाईँहरू धेरै भाइ बहिनीहरू हुनुहुन्छ मसँग, तपाईँहरू सबैले मलाई दिदी भन्नुहुन्छ, तपाईँहरू दिदीको कुरा सुन्नुहुन्न, दिदीलाई हेप्नुहुन्छ। तपाईँहरू यो कुरा बुझेर सञ्जालमा लेख्नुहोस्। तपाईँहरू सानो भाइ बहिनीहरू आवेगमा आएर पत्रकारहरूलाई गाली गर्नुहुन्छ, युट्युबरहरूलाई गाली गर्नुहुन्छ। यसो भनिरहँदा यसले फेरि युट्युबरहरूको सहयोग लियो, समर्थन गर्यो नभन्नु होला। युट्युबरहरूले कतिपय गरिबहरूको जीवन बनाइदिएको छ, कतिपय औषधि नपाएकाहरूको पनि औषधि उपचार गरिदिएको छ, कतिपय भोका पीडित नाङ्गाहरूको पनि बस्ती बस्तीमा गएर युट्युबकै माध्यमबाट सहयोगहरू जुटिरहेको पनि छ होइन। तर भन्छ नि, हजारौँ राम्रो काम गरिरहँदा एउटा कमी कमजोरी भेट्टायो भने त्यसकै लागि खेदो खर्ने, हार्दिक श्रद्धाञ्जली दिने, आरआइपी दिने, यस्तो नन्नी शब्दहरू, पशु पन्छीलाई बोल्ने शब्दहरू तपाईँहरूले लेखिरहनु भएको छ। यो काम चाहिँ बन्द गर्नुहोस्, किनभने पुष्प अधिकारीले पनि धेरै राम्रो गर्नुभएको थियो विगतमा। अहिले एउटा सानो बच्चाको लागि उहाँले त्यो फर्मुला, गलत फर्मुला युज गर्नुभएर उहाँ अहिले फँसेको हो। र यी युट्युबर भनाउँदा भाग्य नेउपाने, शिशिर भण्डारी र अरू केही चर्चितहरू, मुकुन्द घिमिरे, पुण्य गौतम, सरू सुनार, यी सबैहरू पनि एउटा आक्रोशमा आएर होइन, ओहो बर्बाद यस्तो पो रहेछ काण्ड भनेर गएर आक्रोशमा बोल्दाखेरि हामीले पब्लिकमा एकदम ध्यान दिनुपर्छ। रिस सबैलाई उठ्छ, रिसमा मान्छेले बेद पर्दैन भन्छ, तर कन्ट्रोल गर्ने चाहिँ आफूमा धैर्यता चाहिँ हुनुपर्छ है। आफ्नो लाइफको चाबी आफैसँग हुन्छ, आफ्नो मुखको तालचा आफैले बन्द गर्नुपर्छ कि ताकि अरूले भोलि तपाईँमाथि कसैले पनि औँला उठाउन नपाइयोस्। रिस उठ्छ, क्रोध हुन्छ, तर त्यो बेला कसरी बोल्नुपर्छ, कसरी के गर्नुपर्छ, त्यो कुरामा हामी सबैले ध्यान दिनु अति आवश्यक छ। चाहे फेसबुकबाट होस्, चाहे नेपालको फिल्डमा होस्, चाहे सडकमा होस्, चाहे कसैको घरको अगाडि गेटमा गएर होस्, बोल्दा चाहिँ हामी सबैले विचार गर्नुपर्छ। कसैले आफूलाई ठुलो महान, मै हुँ सर्वहारा, सबैले मेरै कुरा सुन्नुपर्छ, मै हुँ यस्तो भन्ने चाहिँ यो घमण्ड कसैले नगर्दा हुन्छ। किनकि घमण्ड कति बेला बेलुन फुटे जस्तो फट्ट फुट्छ, यो चाहिँ कसैलाई थाहा हुँदैन, बुझ्नुभयो? र अर्को कुरा, जति पनि भाइ बहिनीहरू तपाईँहरूको सोच मिल्दैन, कतिपय सोच मिल्दैन, घरको परिवारसँग सोच मिल्दैन, तपाईँ हाम्रो सोच नमिल्ने कुरै हुँदैन, मिल्दैन। कतिपय सोच मिल्दैन, सोच मिल्दैन भन्दैमा मान्छेलाई जथाभावी चरित्र हत्या गर्ने, फेक आइडी बनाइदिने, आरआइपी लेखिदिने, हार्दिक श्रद्धाञ्जली गर्ने, ए जे पाए यस्तो नगर्नुहोस् न। तपाईँले अरूलाई गरिरहँदा तपाईँलाई गर्ने अर्को निस्किन्छ। यहाँ संसारमा कोही पनि इक्वल छैन मान्छे। तपाईँले तपाईँलाई सर्वहारा मै हो ठुलो बाघ भन्नु होला, तपाईँभन्दा अर्को ठुलो बाघ अर्को मान्छे निस्किदिन्छ।
त्यसैले फेसबुकमा होस्, सञ्जालमा होस्, मिडियामा होस्, युट्युबमा होस्, ट्विटर स्विटर जहाँसुकै सडकमा होस्, मैदानमा होस्, नेपालको जहाँसुकै होस्, फिल्डमा होस्, हामीले बोल्दाखेरि शब्द चयनहरू चाहिँ विचार गर्नै पर्छ। हो, आफ्नो धारणा राख्ने हो। अहिले 21औं शताब्दी लोकतन्त्र गणतन्त्र आएको छ, आफ्नो वैचारिक बहस राख्ने हो, आफ्नो सैद्धान्तिक धारणा राख्ने हो। आफ्नो विपरीत कसैले लेख्छ भने पनि त्यसलाई चाहिँ हामीले राम्रो नै मान्नुपर्छ, विरोधीको रूपमा लिनुहुन्न जबसम्म त्यहाँ मानहानि गरिएको हुँदैन। भनिसक्यो नि पुष्पा बहिनीले मेरो गल्ती भयो मलाई माफ गरिदिनुहोस् भनिसक्यो, हामीले उहाँलाई माफ दियौँ, माफ दिनुपर्छ, कानुनले नि माफ दिएको होला, त्यही भएर पो ऊ अहिले घरमै बसेर अन्तर्वार्ता दिइरहेका छन् होइन। केही मिडियाहरूमा अलिक कम छाएको छ, मिडियाहरू कम गएको छ, अहिले त्यहाँ एकदमै शान्त वातावरण भएको छ। त्यस्तै भाग्य न्यौपानेले पनि मलाई माफी चाहन्छु, मैले सामाजिक दूरीको के अरे कायम नगरेछु, मैले अलि आक्रोश पोकेछु, म माफी चाहन्छु भनेर उहाँले लेखिसकेको छ। शिशिर भण्डारीले पनि म माफी चाहन्छु, अबदेखि म यस्तो नगर्ने फ्रड गर्दछु भनेर उहाँले पनि माफी मागिसकेको छ भने हामीले पुष्प अधिकारीलाई जसरी माफी दिनुपर्छ भनेर यो सञ्जालमा हरेक युवाहरूको स्ट्याटस छ, त्यस्तै शिशिर भण्डारी र भाग्य न्यौपानेले पनि माफी मागेको छ। उहाँहरूलाई माफी नदिने कि नदिने? माफी माग्नु महानता हो, कायरता होइन। मान्छे मारेको होइन, मान्छे बेचेको होइन, मान्छे बलात्कार गरेको होइन, कसैको घर फोरेर लुटेको चोरेको होइन। यहाँ गल्ती छ, हो गल्ती छ। अन्तर्वार्ता लिँदा सामाजिक दूरी कायम गरेन होला, मास्क लगाएन होला। त्यहाँ मास्क नलाउने कति छ, कति मास्क नलाउने मान्छेहरूको हेर्नुहोस्, त्यहाँ यहाँ भाग्य र शिशिर भनेको छ, त्यहाँ मास्क नलाउनेहरू कति छन् ल हेर्नुहोस्, ती सबैलाई हेर्नुहोस् न होइन। तर पनि यो ठुलो अपराध त गरेको छैन नि। यदि सरकारले यसलाई अपराध ठहरेमा र सरकारको तरिका तौरबाट यदि यो ठुलै गलत ठहरेमा भाग्य न्यौपानेलाई नि सजाय होस्, शिशिर भण्डारीलाई पनि सजाय होस्, पुष्पा बहिनीलाई पनि सजाय होस्। तर हामी आम साधारणको नजरबाट हेर्दा चाहिँ यो ठुलै अपराध चाहिँ होइन है। यो सुन तस्कर पनि होइन, बलात्कार केस पनि होइन, 70 करोड अडियो काण्ड पनि होइन। यहाँ कस्ता कस्ता काण्डहरू आए, सबै काण्डहरू सेलाएर जान्छ, यो काण्ड पनि सेलाउँछ। आज 4 दिन भयो, यही छ। म हजुरहरूलाई यति भनेर छोड्छु, 2 हप्तामा यो काण्ड चाहिँ सामसुम हुन्छ। तर ती 15 जना बच्चा चाहिँ बाल केयर गृहमा फिर्ता हुनुपर्छ भनेर मेरो आवाज चाहिँ म दिइरहनेछु र सकेको सहयोग पनि गरिरहनेछु। र म अहिले मुखले भन्दिनँ यी बच्चाहरूलाई म हेर्छु, यी बच्चाहरूलाई म सहयोग गर्छु, अह म भन्दिनँ। जति बेला गर्छु त्यति बेला तपाईँहरूलाई जानकारी गराउनेछु। यहाँ कतिपयले भन्यो समाजसेवा नगरे हुन्छ, तिमीले समाजसेवा नगरे पनि नेपालीहरू बाँचेकै थिए भन्नुभएको छ। गर्दिनँ, समाजसेवा गरेको पनि होइन, दुई चार पैसा सहयोग गरेको हो, यसलाई समाजसेवा पनि भनिँदैन। वास्तवमा समाजसेवा भनेको त्यो हो जसले लाखौँ हजारौँ सयौँ बच्चाहरू पालेर बाल गृह जस्तामा राखिएको छ, त्यो हो समाजसेवा। हामी दुई चार पैसा दिने समाजसेवा होइन र समाजसेवी पनि होइन। मलाई लाज लाग्छ समाजसेवा समाजसेवी भन्न, म आफ्नो सन्दर्भमा भन्दैछु है, मेरो आफ्नो सन्दर्भमा। न म समाजसेवी हो, न म समाजसेवा हो, न मसँग प्रमाणपत्र छ, न मसँग कार्ड छ। मैले गर्ने भनेको मन छोएको पीडितहरूलाई, मन खाएको भाइ बहिनीहरू, मन खाने राष्ट्र निर्माणहरूमा अलिकति सहयोग गर्ने हो। यति गरिरहँदा म सिर्फ एउटा आम नागरिक तपाईँहरू जस्तै हो। नागरिकको हैसियतले आफूसँग भएको थोरै पैसा बजेट छुट्याएर सहयोग गर्ने हो। यसको मतलब म समाजसेवी होइन। मलाई तपाईँहरूले समाजसेवी समाजसेवा भनेर तपाईँहरूले भन्नुहुन्छ, यो मेरो गल्ती होइन, तपाईँहरूको गल्ती कमजोरी हो। मैले आफूलाई कहिले पनि समाजसेवी समाजसेवा भनेर भनेको छैन। सहयोग गर्दैमा समाजसेवा समाजसेवी हुँदैन। हामीहरू भनेको एउटा नागरिकको हैसियतले एउटा मन छोएर गरिने सहयोग हो। यहाँ हजारौँ लाखौँ छ मनका धनीहरू, सबै समाजसेवी भन्ने त्यसो भए बाल केयर गृह जस्ता संस्था चलाउनेहरूलाई समाजसेवा भन्न मिल्छ, समाजसेवी भन्न मिल्छ। तर उहाँहरूमा कमी कमजोरीहरूबाट लाइभ गर्दा गर्दा कुमार बस्नेत फोन नगर्नुहोस्। Kumar Basnet, I'm on a live. Kumar Basnet sir, phone गरेर डिस्टर्ब नगर्नुहोस् मलाई, ओके? म्यासेजमा डिस्टर्ब गर्ने होइन। के बोल्न लाग्थेँ के भइगयो। त्यही हो मेरो माग चाहिँ। मेन कुरा चाहिँ कसैको कुरै नबुझिकन, हालतै नबुझिकन कसैलाई चरित्र हत्या नगरौँ। गल्ती भए गल्ती सजायको भागीदार हुनैपर्छ, जोसुकै होस्, मै होस्, जो होस्। यदि गल्ती गरिन्छ भने स्वदेशमा प्रवासमा होस्, एक दिन एक दिन कानुनको दायरामा पर्छ।
तर कसैलाई चरित्र हत्या गर्नु, अहिले ती बच्चाहरूको हेर्नु, त्यो बच्चाहरूलाई हिजो कसरी लयो, अब त्यो बच्चाहरूको चित्कार कतिले भने बच्चाहरू हो रोइहाल्छ नि, सरकारले गर्यो राम्रो गर्यो भन्नुभएको छ। बच्चाहरू रुन्छ, तर बच्चाहरूको लाने तरिकाको रुवाई र अलिकति भोको पेट भएर रुने तरिकामा धेरै फरक छ। एउटा आमा हो, आमाले बुझ्छ। त्यसरी तपाईँहरूले कमेन्ट गर्दा सजिलो लाग्यो, बच्चा हो रोइहाल्छ नि भनेर भन्नुभएको छ होइन। बच्चा त अलिकति गाली गर्दै पनि रुन त रुन्छ नि त, तर त्यो रुवाई फरक छ, त्यो रुवाईमा फरक छ। बच्चाहरू त्यहाँ फर्किनुपर्छ र भविष्यमा त्यस्तो गल्तीहरू गरिनु हुँदैन। पुष्पा बहिनी सचेत हुनुपर्छ, पुष्पा बहिनी सुध्रिनुपर्छ, कमी कमजोरीबाट पाठ सिकेर अझ अब्बल समाजसेवी हुनुपर्छ। 15वटा नानी होइन, 30जना नानी पाल्ने तपाईँले हिम्मत राख्नुपर्छ। र तपाईँको गल्ती तपाईँको आफ्नै ठाउँमा छ। तपाईँ गल्ती यदि प्रहरीको दायरामा तपाईँ गल्ती कानुनी अपराधी ठहरेमा प्रहरीले तपाईँलाई सजाय दिनेछ, मैले सजाय देऊ भनिरहन परेन। र जति पनि भाइ बहिनीहरूले भाग्य न्यौपाने आरआइपी, शिशिर न्यौपाने आइआइपी, पुष्प अधिकारी आरआइपी, अनि उता त्यो दुबईबाट फर्केको बहिनीलाई पाकिस्तानीको बच्चा, विदेशीको बच्चा भनेको छ नि, तपाईँहरू याद गर्नुहोस्, आफ्नै घरको दिदीबहिनी सम्झनुहोस्। त्यो बहिनी कस्तो अवस्थामा नेपाल पुगिन्, कस्तो अवस्थामा बच्चा जन्माइन्, कस्तो अवस्थामा आफूले जन्माएको बच्चा अरूलाई दिनु पर्दा त्यसरी रोएको छ। तपाईँहरू जन्मिने पनि आमाको कोखबाट जन्मेको हो, तपाईँहरूको आमा पनि नारी हो। तपाईँहरू सञ्जालमा रमाइलो गर्नुहुन्छ, मजाक गर्नुहुन्छ, तपाईँहरू अलिकति सोच्नुहोस् भाइ बहिनी हो। मेरै मित्र लिस्टमा बसेका भाइ बहिनीहरूको यस्तो मजाक स्ट्याटस गरिरहेको छ, तपाईँहरू दुई चार लाइक पाउनुहुन्छ, तपाईँहरू एकछिन हाँस्नुहुन्छ, रमाउनुहुन्छ, तर त्यो बहिनीको भावनामा कति चोट पुग्छ होला। त्यो बहिनीको नि फेसबुक होला, देखिरह होला, त्यही फेसबुकै माध्यमबाट त मेरो छोरीलाई, मेरो बच्चालाई यसरी कार्टुनमा राखेर यस्तो गरेको रहेछ, मलाई त्यस्तो आमा चाहिन्न भनेर बच्चा लिन गएकी हो नि त। फेसबुक हेरिरहेको हुन्छ, सबैले फेसबुक चलाइरहेको हुन्छ। आफ्नै फेसबुक आइडी नभए पनि साथीभाइले अरू कसैको माध्यमबाट लगेर तिम्रो बारेमा यस्तो बोल्याछ, यस्तो गरेछ भनिदिने मान्छेहरू हुन्छन्। त्यसैले कसैको मानहानि नगरौँ, कसैको चित्त नदुखाउँ, कसैको मन नदुखाउँ। एकचोटि मरेर जाने चोला हो, गल्ती हुँदा गल्ती नै हो, गल्ती भएपछि माफी माग्नु महानता हो, माफी माग्छ भने सजाय दिने हो। कुनै बच्चा बेच्न लगेको त थिएन, हो कि होइन भन्नुहोस् त? बच्चा बेच्न लगेको त होइन। पत्रकारहरूले पनि त्यहाँ जानु स्वाभाविकै हो। पहिला चाहिँ सहयोगको अपिल गरेकै हो, शिशिर भण्डारी भाग्य न्यौपानेले भिडियो बनाए, सहयोगको अपिल राखेकै हो। पछि जब सत्य कुरा बाहिर आयो, उहाँहरू अलिकति आक्रोशित भएर त्यहाँ पुगेकै हो। यति भनिरहँदा तपाईँको प्यारो शिशिर भाइ, तपाईँको प्यारो भाग्य न्यौपाने नभन्नुहोला, कोही पनि छैन रगतको नाता। तपाईँहरू सबै मेरो आदरणीय भाइ बहिनीहरू हो, तपाईँहरू सबै मेरो प्यारो भाइ बहिनीहरू हो है। यति चाहिँ तपाईँहरू मनन गर्नुहोला। अब यो लाइभको मुख्य कुरा के हो भने ती नानीहरू 11जना नानीहरू जस्ताको तस्तै भोलि 24 घन्टाभित्र, हिजो लगियो, आज साँझसम्म त्यहाँ बाल केयर गृहमा फिर्ता होस् र नेपालमा हुने सङ्घ संस्थाहरू, पहुँचवालाहरू, समाजसेवी, सामाजिक अभियन्ताहरू हरेकले यो पहललाई मनन गरेर बच्चाहरू बाल केयर गृहमा लैदिनुहोस् र सहयोग के के गर्नुपर्छ, कसो गर्नुपर्छ, I will support that. म अहिले भन्दिनँ म यति गर्छु उति गर्छु, यति महिना पालिदिन्छु, यति वर्ष पालिदिन्छु, म अहिले भन्दिनँ, किनकि जब गर्छु अनि बल्ल म हजुरहरूलाई इन्फर्मेसन दिनेछु, जानकारी गराउनेछु। बच्चाहरू चाहिँ फर्किनुपर्छ त्यहाँ, किनभने सरकारले एउटा संस्थामा लगेर उद्धार गरिदिएर त्यो संस्था पनि त खराब पो छ कि, त्यो सरकारले फलोअप गर्दैन, बालुवाटारमा लगेर त राखेको होइन पक्कै पनि ती बच्चाहरूलाई। अनि धेरैको अर्को प्रश्न छ, 15जना नानीमा 11जना मात्र किन लगे भन्नुभएको छ नि होइन? ती 11जना नानीहरू चाहिँ 18 वर्ष मुनिका भएर लगेका हुन् र 18 वर्ष पुगेकोलाई नलगेको है। त्यही भएर 11जना नानी लगेका र बाँकी नानीहरू चाहिँ 18 वर्ष पुगेका भएर नलगेका अरे। ओके, यो चाहिँ मैले बिहान एचबी ताम्राकार भाइसँग सोधेँ, बहिनीको फोन लागेन, पुष्प अधिकारीको सम्पर्कमा हिजोदेखि म हुन सकेको छैन। बिहान एचबी भाइसँग मैले यो इन्फर्मेसन उहाँबाट लिएको। पुष्प अधिकारी बच्चाहरू फिर्ता ल्याउनको लागि कानुनी प्रोसेसबाट र लोयरहरू हायर गरेर लिने प्रोसेसमा हुनुहुन्छ अरे। तर हामीले पनि दबाब पर्छ होइन, सहयोग गर्नुपर्छ। उहाँले गल्ती गरियो, ठुलै अपराध नै गरेको त होइन, नेपालमा कत्रा कत्रा अपराध गर्ने ठुला भ्रष्टाचारी गरिरहेका छन् होइन। उहाँले काम गर्ने दौरानमा एउटा गल्ती गर्नुभयो, त्यो गल्तीबाट उहाँले पाठ सिक्नुपर्छ, हामीले सल्लाह सुझाव दिनुपर्छ। यसलाई ठुलो नै इस्यु बनाएर एउटा यस्तो मानहानि चरित्र हत्या कसैले नगरौँ। सबैको इज्जत प्यारो हुन्छ, चाहे धनीको होस्, चाहे सानोको होस्, हामी सबैको इज्जत, हामी आफ्नो ठाउँमा सबैको इज्जत छ भन्दै म चाहिँ यति भन्न लाइभ आएको। चरित्र हत्या कसैको नगरौँ। भाग्य न्यौपाने, शिशिर भण्डारी, अरू मिडियाहरू पनि अब पहिला सहयोगको अपिलको कारण गएको हो, पछि त्यो कुरा काण्ड आएपछि उहाँहरू अन्तर्वार्ता लिन जानुभयो, त्यहाँ कमी कमजोरीहरू भयो, उहाँहरूले माफी माग्नुभएछ। र पुष्पा बहिनीले पनि मैले काम गर्ने दौरानमा मेरो ठुलो गल्ती भयो, म माफी चाहन्छु भनेको छ। पुष्पा अधिकारी माफी दिन मिल्छ भने भाग्य शिशिरलाई पनि त माफी दिन मिल्छ नि होइन र? ठुलै अपराध गरेको त जमिन बेचेको होइन, बच्चै बेचेको होइन, होइन, बलात्कारै गरेको होइन, रेपै गरेको नि होइन नि त। काम गर्दाखेरि गल्ती सबैले गर्छ, तर ती गल्तीहरूबाट उहाँहरूले पाठ सिक्नुपर्छ र हामीले सल्लाह सुझाव चरित्र हत्या कसैको नगरौँ, किनकि तपाईँले अरूको चरित्र हत्या गरिरहँदा तपाईँलाई भोलि अरूले चरित्र हत्या गरिदिन्छन्, अनि त्यति बेला पछुताउनुपर्छ। सल्लाह सुझाव देऊ, मन पर्दैन आफ्नो सैद्धान्तिक विचार राख्नुहोस्, आफ्नो बौद्धिक विचार राख्नुहोस् न, विचारसँग लड्नुहोस् क्या। चरित्र हत्या नै ठुलो समस्याको समाधान होइन। त्यही भएर यहाँ अहिले धेरै चरित्र हत्या पुष्प अधिकारी बहिनीको र ती बच्चाकी आमाको र शिशिर भण्डारीको, भाग्य न्यौपानेको भइरहेको छ। यो चरित्र हत्या उहाँहरूले माफी मागिसकेको छ। चरित्र हत्या कसैको नगरौँ। सबैलाई आफ्नो चरित्र प्यारो लाग्छ, आफ्नो चित्र मनपर्छ, तर अरूको पनि त्यस्तै सोचौँ। र आजको लाइभ 11 जना नानीहरू फिर्ता हुनुपर्छ र हामी फेसबुकबाट कराएर मात्र होइन, नेपालमा हुनेहरूले प्लिज प्लिज ती नानीहरूलाई फिर्ता गराउने पहल गरिदिनुहोस्, चाहे कानुनको प्रोसेसबाट होस्, चाहे आर्थिक, नैतिक, भौतिक के के गर्नुपर्छ, कुन तरिकाले हुन्छ, ठुला मान्छे चिनेकाहरूले पनि यो चाहिँ पहल गरिदिनुहोस्। जसले हेरिदिनु भयो हजुरहरूलाई thank you so much. यहाँ गाली गलोच आएको छ छैन मलाई थाहा भएन, म भर्र बोलेँ। अब म हजुरको कमेन्ट हेर्छु है, दुई चारवटा कमेन्ट हेर्छु है। त्यो अधिकारी दिदीलाई किमा बनाउने हो, यस्तो कुरा नगर्नुहोस् है प्लिज। विनोद विक्रम शाह भाइ सही कुरा हो दिजु भन्नुभएको छ। अनि सन्तोष लिम्बू नमस्ते दिदी, सक्ने बेला पो आएछु भन्नुभएको छ। हो त, अनि अब फेरि रिपिट हेर्नुहोस् न है, सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। गाली कसले गरे यसो हेरिदिनुहोस्, गाली गर्नेहरूलाई धन्यवाद भन्न जान पर्यो है। आफ्नो त समर्थन त समर्थनै हुन्छ होइन, यहाँ विरोधीहरू बाहिरबाट आएर जे पनि लेखिदिन सक्छन्, दानवहरू हुन्छन् होइन, मानवको रूपमा दानव रूपी मान्छेहरू पनि हुन्छन्। त्यस्तोहरूलाई यहाँ कता गाली गरेछ भने मलाई यसो मेन्सन गर्नुहोस्, उहाँहरूलाई जय होस् भन्न म रिप्लाई दिनेछु, किनभने मायाले जित्नुपर्छ त्यस्ता मान्छेहरूलाई, गाली गरेर जित्ने होइन। ओके, दर्शन दिदी भन्नुभएको छ केशव भाइले, बुलेट आकाश गुड भन्नुभएको छ, गुड। पुनम पौडेल 50 जनाभन्दा बढी पत्रकार गएको छ। कहाँको 50 जना? 230 जना त मैले लेखेको थिएँ, 300 जना होला। नमस्ते दिदी भन्नुभएको छ, नमस्कार भन्नुभएको छ, भर्खर आएँ भन्नुभएको छ। भर्खर आउनेहरूले फेरि हेर्न सकिन्छ, समय मिलाएर हेरिदिनु होला। मैले किन नराम्रो बोले जस्तो लाग्दैन होइन, सबैलाई फेयरली सत्य कुरा बोलेको जस्तो लाग्छ। अब कतिपयले अब यसैलाई इस्यु बनाएर फेरि मेरो विरुद्ध पनि के के लेखिदिनु होला, मलाई पनि अब श्रद्धाञ्जली दिन बेर छैन होइन। त्यो अब जसले जे गरे पनि अब फरक भएन, कसैले श्रद्धाञ्जली दिएर नै म मरिजाने त होइन, आयु लम्बिने हो। तर पनि यस्तो हरकतहरू हामीले नगरौँ, किनभने सबैलाई सबैको चरित्र माया लाग्छ, सबैलाई सबैको चित्र माया लाग्छ, सबैलाई सबैको इज्जत प्यारो हुन्छ। ओके, तपाईँ हाँसेको मनपर्छ, झट्ट नरिसाउनुहोस् है दिदी। तरिका सही होला, तरिका सही होला अधिकारी दिदीको 100% दिज्यू भन्नुभएको छ। Good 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 good, thank you so much हजुरलाई। 11जना बच्चाहरू फिर्ता गर्नुपर्छ। यस, आजको लाइभ त्यही हो है। अब यो सुन्न पाउँ कि बच्चाहरू फर्किए भनेर लगे भ्यानमा हालेर होइन। अब यो सुन्न म हतार छु कि बच्चाहरू फेरि बाल केयर गृहमा फिर्ता भए भन्ने समाचार सुन्न म आतुर छु है।
Thank you so much. जसले हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो, 2200 जनाले हेरेको देखेको छ यहाँ। Thank you so much. नमस्ते दिजु भन्नुभएको छ हाम्रो एलबी विश्वकर्मा भाइ। यज्ञ पुनले सही सत्य कुरा बोल्नुभएको छ दिदी भन्नुभएको छ। केशव भाइ महान मान्छेको महान विचार भन्नुभएको छ। त्यस्तो होइन भाइ, म महान होइन, महान त हजुरहरू हो है, महान हजुरहरू हो। लाइक कमेन्ट सेयर गरिदिने हजुरहरू महान हो। तर भर्खरका भाइ बहिनीहरू लेख्दा चाहिँ खुनलाई कन्ट्रोल गर्नुहोस् है, रिसलाई, खुनलाई, उमेरलाई सबैलाई कन्ट्रोल गर्नुपर्छ है। नमस्कार दिदी भन्नुभएको छ नवीन श्रेष्ठ भाइ, नमस्कार। अनि नमस्कार दिजु, एकदम राम्रो बोल्नुभएको छ भन्नुभएको छ पहल एनजे भाइले, लामो लामो लेख्नुभयो। काशी भाइले दिदीको कुरामा सहमत छु भन्नुभएको छ। र एउटा कुरा साँच्चै या सरकारले 11 जना नानीलाई उद्धार गरेकोमा धेरैजनाले सल्युट सल्युट भनेका छ, यो उद्धार होइन, यो हस्तक्षेप हो भनेका छन् होइन। कतिपयले सरकारले गर्ने भए बम्बईमा, दिल्लीमा, मुम्बईमा बेचेका चेलीहरूको किन उद्धार गरेन, किन यी नानीहरूलाई लान यति हतार पनि भन्नुभएको छ। त्यो पनि एकदमै सही छ। अघि बिहान मात्र हेरेको थिएँ काशी भाइको त्यो स्ट्याटस, मलाई मन पर्यो, एकदमै राम्रो थियो होइन। सरकारले अरू अरू ठुला ठुला काण्डहरूमा चाहिँ हतार गर्दैन, यी 11 जना नानीलाई चाहिँ यति हतार लानुको कारणमा समथिङ पोलिटिकल गेम भन्न चाहिँ म चाहन्छु है। यी गिरोहहरू जसले यी पोलिटिकल खेलेर यो बच्चालाई त्यहाँबाट ओसारेका छन्, यिनीहरूको ढिलो चाँडो अनुहार बाहिर आउला, पर्दाफास होला, धैर्य गरौँ है। अहिले मसँग प्रमाण छैन, तर पनि समथिङ is fishy भन्छ नि होइन, something fishy, something going on there के। यति चाँडो हतार गरेर लानुपर्ने कारण के थियो, समथिङ भन्छ नि होइन, त्यस्तै छ। नमस्ते दिदी, नमस्ते दिदी। ए सुजल लिम्बू भाइको कति लामो कमेन्ट माथि पुग्यो, आम सो सरी है। अनिता बहिनी सहमत दिज्यू भन्नुभएको छ, नमस्कार दिदी भन्नुभएको छ हाम्रो ममता लोहनी बहिनी, हस् हजुर ठिक छ भन्नुभएको छ है। मच हजुरहरू सबैलाई, हेरिदिनेहरू सबैलाई धन्यवाद, लाइक कमेन्ट सेयर गर्ने सबैलाई धन्यवाद। हजुरहरू सबैको कमेन्ट पढ्न नसकेकोमा I'm so sorry, माफ गर्नुहोला। माफ माग्नु भनेको राम्रो मन हुने मान्छेले माफ माग्छ है, घमण्डी मान्छेहरूले कहिले माफ माग्दैन। जति चरित्र हत्या गरिदियो, जति जे गरिदियोस्, माफ माग्न जान्दैन, किनकि त्यो मान्छेमा अहम छ, घमण्ड छ। जो मान्छेको मन सफा छ, मैले गल्ती गरेँ, म भगवान् होइन, म पनि मान्छे हो, मबाट नि गल्ती हुन्छ, I'm sorry भन्ने मान्छेहरू पक्कै पनि मन सफा हो र मनको राम्रो मान्छे हो। त्यही भएर पुष्पा बहिनीले माफी मागेको छ, त्यो शिशिर भण्डारी भाइले माफी मागेको छ, बाघे न्यौपानेले माफी मागेको छ। अब यिनीहरूलाई चरित्र हत्या गर्नेतर्फ होइन कि अब ती बच्चाहरू पुष्पा बहिनीको त्यो बाल केयर गृहमा रहेका बच्चाहरूलाई फिर्ता गर्ने पहलमा हामी सबै एक भएर लेखौँ, बोलौँ। यी वैया चरित्र हत्या पोस्टहरू चाहिँ कसैले कसैलाई नगरौँ। Okay, thank you so much. बोलीमा शिष्टता, विचारमा परिपक्व इशा गुरुङ दिज्यू हो र भाइ, thank you so much. अब हजुरले त्यस्तो देख्नुभयो होला कतिपयले, अब मलाई होइन, thank you, thank you. सबैको प्यारो दिदी भन्नुभएको छ कर्मबोध भाइ, thank you दिदी, नमस्ते। हस् त म बिदा चाहन्छु सबैलाई। यही हो है, मैले के भन्न खोजेँ हजुरहरू क्लियर हुनुभयो नि होइन। मैले बिचमा के के बोल्यो होला होइन, यदि गल्ती बोलेछ भने फेरि म पनि माफी चाहन्छु है। कुनै मान्छेहरू यहाँ कमी कमजोरी खोजिरहेको हुन्छ क्या, यसले लाइफमा कति बेला के बोल्यो है भनेर त्यसलाई नै फेरि ओहो महाभारत बनाइदिन्छन् है। यदि मैले भर्र बोलिरहँदा मेरो केही गल्ती भएमा म अहिले नै भन्छु, माफी चाहन्छु। Thank you so much, bye.